आज कोदो रोप्नको लागि बिउ निकाल्दैछौँ हामी। यो खेत हो हाम्रो वरिपरि देखिएको। र अब आज दिनभरि बिउ निकालेर भोलि दिनभरि कोदो रोपिन्छ र सायदै सकिन्छ होला भोलि कोदो रोपेर। बिउ पनि लगभग 40वटा मुठा निकालियो, अझै 40वटा मुठा निकाल्न पर्छ। मानो रोपेर मुरी उब्जाउने समय बर्खायाम गाउँमा यति बेला कामको धेरै चटारो छ। खेतीपातीमा सबैजना व्यस्त हुनुहुन्छ। यो वरिपरि यो सबै खेत बारी, हाम्रो यो घर, बाख्राको खोरहरू, गोठहरू, करेसा बारी, हाम्रो फलफुल बोट बिरुवाहरू सबै छ यहाँ वरिपरि। यो चाहिँ पहिरो गएको ठाउँ हो। यो पहिरोले यहाँ तल भएको यो दुईवटा घरहरूलाई विस्थापित बनाएको छ र विस्थापित बनाएको पनि लगभग एक वर्ष पुग्न आँटिसक्यो। पोहोर गएको अविरल वर्षाको कारण नेपालका विभिन्न ग्रामीण भूभागहरू अथवा बजारमै पनि बाढी, पहिरो तथा अन्य प्राकृतिक विपत्तिले ठुलो असर पारेको थियो र त्यो असरले हाम्रो गाउँलाई पनि बाँकी राखेन। यति बेला गाउँघरमा हरियाली देखिन्छ, खोलाहरू सुसाइरहेका छन्, बर्खे झरी पनि सुरु भइसकेको छ। सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, कोही खेत रोपाइमा, कोही कोदो रोपाइमा। हामी पनि पोखराबाट 2 दिनलाई खेत र कोदो रोप्न यति बेला गाउँमा छौँ। सायद भोलि काम भ्याइन्छ होला। यो कोदोको बिउहरू हो। यहाँ धेरै गरामा कोदाका बिउहरू राखिएको छ। हामीले प्लस पल्तिर दाईहरूले राख्नुभएको छ। यो विकासी घाँसहरू, यो विकासी घाँसले आजभोलि घाँसको आपूर्तिलाई धेरै सजिलो बनाइरहेको छ। अब घाम पनि बिस्तारै ढल्किँदैछ, मौसम एकदमै राम्रो छ। यहाँ दाई, बुवा, भाइ, मम्मीहरूले भलाकुसारी गर्दै हुनुहुन्छ, कसरी बारी पन्छाउने, कति बेला गर्ने
कहाँबाट ल्याएर हौ यहाँ हैरान।
भनेर। यो चाहिँ हाम्रो घर वरपर हो। यहाँ धेरै प्रकारका फलफुलका बिरुवाहरू छन्।
यता हिँड्यो त भरे उता हिँड्यो त बिस्नाइ लहरो बाटाइ लहरो छोड्यो क्या फेरि।
यतापट्टि मकैहरू, खेतमा रोपिएका मकै अब सकिन्छ। यो मकै पनि अब यसको अन्तिममा सकिएर खेत रोपाइ हुन्छ। ल, हाम्रो गाउँघरतिर यसरी कोदाको बिउलाई यसरी मुठा बनाइन्छ र कोदो रोप्ने ठाउँ बारीसम्म यसरी लगिन्छ। चिया खाइयो भर्खरै, चिया खाएर अब फेरि यत्रो बिउ निकालिसकियो। अब यति निकालेपछि बारी पन्छाउने, घाँस काट्ने काम पनि हुन्छ अब। ल, हामी कोदो रोप्न सुरु गरियो। अब बर्खायाम सुरुसँगै, खेतीपातीको सुरुसँगै अब आज यहाँ कोदो रोप्ने कार्यक्रम छ। हामी सबैजना समय, परिस्थिति, अवस्था सबै कुराले सबै काम गर्न बाध्य यो जिन्दगी बनायो होइन। सबै नजानेको नगरेको काम के नै बाँकी रह्यो र। अब आज म, सागर दाई, किसन, विष्णु दाई, भाउजू, नानी सबैजना भएर यो सुरु गरियो। सायद अब कति रोपिन्छ हेरौँ। पानी पनि पर्ला जस्तो छ, मौसमले साथ दिँदैन जस्तो छ आज चाहिँ। र यति कोदो रोपियो। यो सबैभन्दा ठुलो घर हो हाम्रो। यहाँ हामी सबैजना रोप्दैछौँ। अब बिउ पनि एकदमै ठुलो छ, राम्रो छ। हेरौँ कति बेरसम्म पुग्छ यो बिउले। पानी पनि पर्ला पर्ला झर्ला झर्ला जस्तो छ। यो बर्खायामको मौसम यस्तै हो। अब के गर्ने, काम गरेको सबै कुरा भिडियोमा कैद गर्न पाएदेखि यसो बेला बेला बुढेसकालमा हेर्न पाइन्छ कि जस्तो लाउने।
बाँकी हो।
सलक्क रोपियो कोदो। अब मानो रोपेर मुरी उब्जाउने बेला अरे यो।
मुरी खाएर मानव उब्जाउनु।
जस रमाइलो छ हाम्रो कामसँगै हामी सबैजना रमाइलो पनि गरिन्छ धेरै। मकैका गुवा पनि यति ठुल्ठुला गुवा लाउँदैछ अब पुरै। यो चाहिँ हाम्रो बाख्रा खोरको छेउको घर हो। ल, अब सबैजनाले दुःख गर्नुपर्छ, गाउँघरमा मेहनत गर्नुपर्छ होइन। अब यसरी बाँझो बारी खेत धेरै राख्न हुँदैन। अब हामी विदेशतिर गएर जे पनि काम गर्न बाध्य हुने पनि अब पछि नपर्ने। अब आफ्नो गाउँघरमा चाहिँ यसरी खेतबारीहरूमा काम गर्न दुःख गर्न चाहिँ ठ्याक्कै मरे जस्तै हुने गरेर नि हो। देशमा विकास नहुने, अर्काको भर पर्न पर्ने।
यस्तो यस्तो होस् भनेर यसो चाहेको बिहान अझै नि ठेगान त छैन।
अब सधैँ नेताहरूलाई मात्र गाली गरेर हुँदैन, अब हामी आफैले पनि धेरै गर्नुपर्छ।
अमेरिका होइन।
ल दिनभरि कोदो रोपेर मजाले खाजा खाने बेला भयो हाम्रो।
मलाई घाटै घाटा
बिउ पनि भ्याइयो, बिउ काटियो यति।
किन छैन?
हिजो यो माथिको गराएको यो फोटाको अहिले काटियो र अहिले चाहिँ यो बिउहरू हो हाम्रो। अब यो बारी बाँकी छ, अब धेरै नै आधाभन्दा बढी बाँकी छ, अब भ्याइन्छ।
रोटी कसैले खाने भए मैले जस्तो छ है।
ल्याइथ्यौ
अब यो गराएको यति बिउ काटेर यो खाजा खाएर भ्याइसके पछाडि बिउ काटेर हामीले कोदो रोपिन्छ।
मेरो दुध भए दुध खानु
आजको खाजा स्पेसल गाउँको रोटी अनि
होइन होइन भएको भयो भन्नु
त्यो त भरे भाउजूलाई लानु होला दुध ल्याउनु।
झोल तरकारी, हरियो खुर्सानी, अचार अनि चिया, एकदम बबाल छ खाजा।
आज बन्द हो फेरि। यो हाम्रो भैँसीले सही ठाउँ पाएको हो क्या यो घर के।
गन्थन मन्थन चलिरह हामी सबैको।
गोठमा मन लाए दिए भयो, मन नलाए नदिए भयो।
अब मौसम यसो पानी पर्ला जस्तो नि छ। आजै फाँटतिर पनि खेत रोप्ने
खान त त्यहाँ
बिस्तारा
एकदमै हल गोरुले ट्र्याक्टरले सबै देखियो छ। हाम्रो गाउँ यही हो, हाम्रो एरिया प्रकृति एकदमै हरियाली छ।
भैँसी ओर्या कतिले दिने लिएर आएको क्या।
हिजो आज अब बर्सातको टाइम पनि भयो, पानी परेछ।
त्यो त कतिको भैँसी कति किनेर लिएर आइसक्यो, हामीले लाएन, बरु बरु बेचे हामबाट।
यो घाँसहरू हो, हाम्रो भाइ बुवा पानी लिएर आउनुभएको छ। ल यो बेटु बेटु हाई भन्देऊ। ल